चस्मा लगाएपछि हल्का सजिलो हुन्छ, जति हावा चले पनि गाह्रो भएन। आजको तापक्रम चाहिँ एकदम ठिक रहेछ, जाडो पनि छैन, गरम छैन। 22 डिग्री रहेछ। 22 डिग्री भनेको तापक्रम चाहिँ राम्रै हो यहाँको, तर हल्का चिसो रहेछ, तर हल्का गर्मीभन्दा चिसो भएको राम्रो हो। यो हो साउदी अरेबियाको रियालिटी। यो तरिकाले चाहिँ हामीले पैसा कमाइन्छ है त साउदी अरेबिया बसेर चाहिँ। अहिले चाहिँ अब हाम्रो चाहिँ अलि हल्का काम धेरै भइरहेछ। सधैँ म 10 घन्टा काम गर्थेँ, अहिले 12 घन्टा ड्युटी गरिरहेको छु कि। किनभनेदेखि अहिले अब अलिकति विन्टरको स्कुल बिदा रहेछ, त्यो भएर अलिकति धेरै ग्राहकहरू आउँछ, कस्टमरहरू। त्यो भएको गर्दाखेरि चाहिँ अलिक लामो समयसम्म खोल्ने कफी सप भन्ने कुरा भएको छ। 3 दिन भयो लामो समय 12 घन्टा ड्युटी गर्न थालेको, अझै हप्ता दिन जति गर्नुपर्ने छ धेरै। ल, यो भिडियो हेरेर कस्तो लागिरहेछ मैले बनाएको भिडियोहरू? Hello, welcome to my vlog है त। आज पनि अब गाडी छैन, हिँडेर जानुपर्ने हुन्छ। त्यही भएर ड्युटी जानुभन्दा पहिला 20 मिनट पहिला रुमबाट निस्केँ म चाहिँ। अहिले बाहिरको मौसम चाहिँ पुरै घाम लागिरहेछ, पुरै यस्तो खतरा घाम लागिरहेछ कि हावा पनि चलिरहेको छ। यो साउदी अरेबियामा चाहिँ के हुन्छ भनेदेखि घाम लाग्दाखेरि चाहिँ पानी, घाम लाग्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हावा चल्छ। यो मरुभूमि ठाउँ हो नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हावा सँगसँगै माटो पनि आउँछ र सँगसँगै घाम लाग्दाखेरि पनि धेरै आँखै तिरमिराउँछ क्या। अब ठाउँै त्यस्तै छ। अलिअलि हरियालीहरू भएदेखि चाहिँ हल्का अलिकति रिकभरिङ हुन्छ। त्यो भएर गर्दा चस्मा चाहिँ लाउनै पर्ने हुन्छ है त। अब चाहिँ जो जसलाई जस्तो लाग्यो कमेन्ट गर्नु होला है त, किनभनेदेखि केही कुराहरू छ कि सुधार गर्नुपर्ने कुराहरू मबाट अलिकति कुन तरिकाको भिडियो बनाऊ भनेर लागिरहेछ भनेदेखि म त्यही तरिकाको बनाइदिन्छु भिडियो। भनेको मतलब अलिकति त्यही तरिकाले जानकारीहरू तपाईँलाई गराउँछु। यो भयो मेरो सबभन्दा रेड लाइन एरिया। यो बाहिर निस्केपछि चाहिँ यहाँ 6 लेनको बाटो छ क्या, जेब्रा क्रसिङ जस्तो 6 लेनको छ, 2 मिनट बाटै कट्नु लाग्छ। गाडी आउँछ जान्छ। गाडीहरू आउँछ गर्छ, गाडी जस्तो छ। दुईटा गाडी त्यही टिकाएर हार्नुपर्छ। हल्का ढिलो चाहिँ भएको होइन कि, तर मैले अगाडि नै कुदेको थिएँ, त्यसलाई बाटो दिएको अलिकति मगल थियो त्यो भएर। हावा चाहिँ अब रुम छेउमा चाहिँ हल्का कम चलिरहेको थियो, हावा चाहिँ बाहिर लास्टै खतरा चलिरहेको रहेछ, जाडै भइरहेछ अनि हावा धेरै चलेर। यो हो साउदी अरेबियामा बारिस्टा कफी काम गर्नु भनेको यथार्थ चाहिँ यो हो। 20 मिनट हिँडेर जानुपर्छ, 20 मिनट हिँडेर आउनुपर्छ। 20 मिनट हिँडेर जा, 20 मिनट हिँडेर आइज, 40 मिनट। त्यसपछि क्लोजिङ गर्नुपर्ने हुन्छ आधा घन्टा, 2 घन्टासम्म त्यतिखेर जान्छ। जसले मेरो भिडियो निरन्तर तरिकाले हेर्नु भएको छ उहाँहरूलाई थाहा होला मैले यो भिडियोमा के के गर्नु खोजिरहेको छु र के के देखाउन खोजिरहेको छु भन्ने कुरा। भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ सधैँ जसो ड्युटीतिर म लागिसकेको छु र आधा बाटोमा आइपुगिसकेँ। अब लगभग घरबाट हिँडेको 10 मिनट भयो। अब लगभग 10 मिनटमा म ड्युटी गर्ने ठाउँ पुग्छु। र हामीले चाहिँ यसै गरी दैनिकी गर्नुपर्ने हुन्छ है। दिनमा उठ्यो, भातुन पकायो, खायो, ड्युटी गयो, त्यसपछि फेरि काम गऱ्यो 12 घन्टा, 13 घन्टा, कति घन्टा ड्युटी छ, कसैको 8 घन्टा होला, कसैको 9 घन्टा, कसैको 10 घन्टा, कसैको 11 घन्टा, कसैको 12 घन्टा होला। ड्युटी गयो अनि फेरि ड्युटीबाट फर्किँदा हल्का डाइरेक्ट मार्केट गयो, केही सामानहरू किन्यो, त्यसपछि अनि आयो, खाना पकायो, नुहाइधुवाइ गऱ्यो, सुत्यो। एकछिन मोबाइल हो, मोबाइलमा पनि धेरै के हेर्ने हो र हुन्छ र, खासै विशेष केही हुँदैन। दिनभरि गरेर थाकेको ज्यान, भोलि पनि काम गर्नुपर्ने हुन्छ। यता कामको प्रेसर, उता कामको प्रेसर, सिधै सुतिहालिन्छ। फेरि ड्युटी आयो, फेरि काम गरिन्छ। यो हो यथार्थ। हल्का कस्टमर नहुँदा सजिलो हुने काम गर्नु, नभएदेखि ज्यान दिएर काम गर्नुपर्ने हुन्छ। यसरी काम गर्दाखेरि चाहिँ नेपालको याद आइदिन्छ, कहिले जाउँ भन्ने हुन्छ। तर अब गएर फेरि फर्केर गएर पनि फेरि के बाध्यता नेपालीहरूको। अब नेपालमा जागिर पाइँदैन, अलिकति पुग्ने खालको विदेशमै बस्नुपर्ने हुन्छ। अब विदेश बस्दाखेरि विदेशको दैनिकी भनेको यही नै हो। दिनको उठ्यो, ड्युटी गयो, आयो, खायो, सुत्यो, फेरि ड्युटी गयो, आयो, खायो, सुत्यो। यस साउदी अरेबियाको बसाइ मैले हुन चाहिँ सुरु सुरुमा अलिकति गाह्रो हुने, बानी हुनुको लागि साउदी अरेबियाको बानी भइसकेपछि चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन, तर पनि अब त्यो एक किसिमको मनमा पीडा त भइहाल्छ। अब यो ठाउँमा, यस्तो ठाउँमा ड्युटी गयो, आयो, एक्लै भात खायो, सुत्यो, फेरि ड्युटी गयो, आयो, एक्लै भात खायो, सुत्यो, कोहीसँग बोल्नुपर्छ, कोहीसँग भेट्नुपर्छ भन्ने पनि छैन। काम गऱ्यो, आयो, खायो, सुत्यो, काम गऱ्यो, आयो, खायो, सुत्यो, त्यो पनि एक्लै, त्यो पनि एक्लै छु म चाहिँ नेपाली। फेरि यो कम्पनीमा लगभग सबै अरू देशको मात्रै छ। एक्लैको काम गर्ने चाहिँ अरू हुन त अरू पनि धेरैजना होला म जस्तै, तर पनि अलिकति मैले चाहिँ अलिकति दुःख नमानिकन तरिका, दुःख नमानी राम्रैसँगले पोजिटिभ सोचेरै जे होस् यथार्थ कुराहरू चाहिँ देखाएको हो। तर म त्यस्तो किसिमको सेडनेस, त्यो किसिमको मसँग अलिकति त्यो सेडनेसहरू चाहिँ मसँग छैन, मसँग कन्फिडेन्स छ। किनभने यथार्थ जिन्दगी भनेको जिउनु पर्ने यसरी हो। त्यो भएकोले गर्दाखेरि चाहिँ म यहाँ एक्लै भएको मलाई केही खासै केही सेडनेस छैन, म खुसी नै छु। जिन्दगी।
हो, हर समय हर चिज साथ त दिँदैन नि त, काहीँ काहीँ सर्भाइभ पनि गर्नुपर्ने हुन्छ। तर मेरो चाहिँ साउदी अरेबियामा एक्लै भयो नेपाली, त्यही सर्भाइभ गर्नुपर्ने भयो। बाँकी अरू चाहिँ ठिकै ठिकै छ मेरो लागि। अहिले चाहिँ समय राम्रै चलिरहेको छ, काम राम्रै चलिरहेको छ। र अब क्यामेरा देखाउँ है त, यहाँको चाहिँ कस्तो हुन्छ भनेदेखि यो चाहिँ भयो अलिकति हावा बढी आउँछ कि त्यसले डिस्टर्ब गर्छ। यस्तो ठाउँ छ को, यस्तो खतरा हावा चलिरहेको छ। यहाँको ठाउँहरू चाहिँ भएको छ यसरी पुरा खाली खाली कि जता पनि खाली, जता पनि खाली, ठुलो एरिया, थोरै घर हुन्छ, थोरै खाली हुन्छ, प्रशस्तै हुन्छ जग्गा साउदी अरेबियाको। यहाँ यो म बस्ने एरियापट्टिको ठाउँहरू चाहिँ मलाई किन राम्रो लाग्छ भन्दाखेरि यसरी एकापट्टि चाहिँ घरहरू छ सबै, एकापट्टि चाहिँ प्रशस्त जग्गाहरू के, खाली जग्गाहरू। र हामी चाहिँ अब दिनकै काम गर्ने मान्छेको चाहिँ दैनिकी यस्तो हुन्छ साउदी अरेबियामा। काममा जा आइज, काममा जा आइज, खा सुत, दिनभरि काम गरेर थाकेकै छन्, बेलुका भात पकाएर खानु परिहाल्यो। ल यो विन्टरले गर्दाखेरि चाहिँ अहिले मजाले निन्द्रा लागिरहेछ हाम्रो चाहिँ, किनभनेदेखि काम धेरै गर्नुपर्छ, अनि काम धेरै गरिसकेपछि खासै केही कुराको उ नहुँदो रहेछ। टक्क काम धेरै गरेपछि सट्ट भोक लाग्छ, भोक लागेपछि खाना टन्न रुच्छ, अनि टन्न खाना खायो, त्यसपछि झ्याप्पै सुत्यो 7-8 घन्टा, अनि उठ्यो, फेरि जाडोमा खाना पनि रुच्छ फेरि, अनि भात खायो, फेरि काममा गयो। जिउ त साह्रो जिउ दुखिरहेको हुन्छ, के गर्ने र। आजको लागि मेरो भिडियो चाहिँ यति भयो। अहिले गाडीहरू पनि खासै मिलिरहेको छैन, ड्राइभर बिजी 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 भएकोले गर्दाखेरि। र यो हप्ता खासै अब छुट्टी पनि नमिल्ने भन्ने कुरा भइरहेको छ। र यो हप्ता चाहिँ अब खासै कतै पनि डुल्नु नपाइने भयो। यो हप्ता पनि अब कामै गर्नुपर्ने हो, अनि काम गर्नुपर्छ भन्दै थियो। ल है त, यो मेरो भिडियो हेर्न चाहिँ कहाँ कसलाई कस्तो लागिरहेछ, जसलाई जस्तो लागेको छ त्यो कुरा भन्नुभयो र कसले केही कुरा बुझ्न चाहेको छ भनेदेखि म बुझाइदिन्छु। जान्ने कुरा छ भनेदेखि अब अरूबाट यताउति सोधीखोजी गरेर म बुझाइदिन्छु है त। आजको लागि मेरो भ्लग चाहिँ यति भयो। अब ड्युटी गर्ने ठाउँमा पुग्न लाग्यो।